जापानमा के देखेँ भने महँगो छ, यहाँ चाहिँ पिस छ। यहाँ भनौँ न खुला ठाउँ भयो, सिसा मात्रै लगाइदिए पनि यहाँ चोरी हुँदैन। त्यो भनेको मतलब के हो भने यहाँ आएर कोही पनि फसिँदैन, कसै उधारो जाँदैन, कसैले आजको भोलि गर्छु भन्दैन, जे छ त्यही हुन्छ। एकदम अनुशासित छ जापानिज सिस्टम। जापानको सोसाइटी के छ भने कसैले कसैलाई दुःख दिने, नराम्रो सोचाइ गर्ने त्यो कुनै पनि छैन। र हामीले विदेशीहरूसँग काम गर्दा क्यास पनि हुने जस्तो छ त्यस्तो क्लियर क्लियर हुने भएको भएर यो ठाउँ रोचाएको। नेपाल नराम्रो भन्ने कुरा होइन कि नेपालको वातावरण पनि निकै राम्रो, आफू जन्मेको देश कसैलाई नराम्रो लाग्छ र।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
सम्पूर्णमा नमस्कार, म शिवहरि पौडेल, मेरो घर लमजुङ हो। जापान आएको अहिले 14 वर्ष भयो। यसै सिलसिलामा पहिला म चाहिँ नेपालबाट आउँदाखेरि नै फर्स्टमा केही एक महिना जति टुरिस्ट भिसामा थिएँ। त्यस पछाडि मैले बिजनेस भिसामा सुरु गरेर बिजनेसै सुरु गरेको यहाँ जापान आउँदाखेरि। अनि यहाँ आएर यहाँका कामहरू अनुभवहरू सबै देख्न पाएँ, जापानको अनुभवलाई। त्यसको सँगसँगै नेपालमा पनि व्यापार व्यवसाय गरिरहेको हो। मैले चाहिँ 55 सालदेखि व्यापार गरेको थिएँ, 67 सालसम्म, 67 सालमा जापान आएको।
के गर्नुहुन्थ्यो नेपालमा चाहिँ?
नेपालमा मेरो विभिन्न किसिमको पेसाहरू थियो, जस्तो एउटा टिभी सोरुम थियो तिनवटा, त्यसमा चाहिँ टिभी इलेक्ट्रोनिक्स सोरुम थियो, त्यो गर्थेँ। त्यसको सँगै मेरो ट्राभल एजेन्सी थियो ठमेलमा। मैले अनि कार्गो कुरियर भन्ने, Vision International Cargo and Courier भन्ने थियो, त्यो चाहिँ पुतली सडक ठ्याक्कै सिंहदरबारको अगाडिपट्टि थियो। अनि ट्राभल एजेन्सी चाहिँ अष्टलक्ष्मी ट्राभल एन्ड टुर्स भनेर ठमेलमा सञ्चालन गरेको थिएँ।
जापान आइसकेपछि तपाईँ अब त्यो टुरिस्ट भिसालाई यता बिजनेस भिसामा कन्भर्ट गर्नुभएपछि के कुन गर्नुभयो?
तुरन्त एक महिना चाहिँ फर्स्टमा मैले रेस्टुरेन्टबाट सञ्चालन गरेको हो।
के
रेस्टुरेन्टबाट सञ्चालन गरेँ, रेस्टुरेन्ट नै त्यो मेरो चाहिँ मुख्य पेसा थियो फर्स्टको चाहिँ। अहिले जापानिज रेस्टुरेन्ट चाहिँ तिनवटा छ, नेपाली रेस्टुरेन्ट चाहिँ मेरै नाममा भएको रेस्टुरेन्ट चाहिँ तिनवटा छ,
जस्तै अब हामीले कुरा गर्नु पर्दाखेरि
अनि एउटा चाहिँ सुपर मार्केट हलालपुर छ। यो रातो माटो सञ्चालन गर्नुभन्दा अगाडि हामीसँग चारवटा चाहिँ यस्तै प्रोजेक्टहरू थियो। चारवटा प्रोजेक्टहरूमा मेरो पनि एकजना साथी राजीव श्रेष्ठ भन्ने थियो पहिला, उसले पनि केही कुराहरू चाहिँ सहमति गरियो। अब चारवटा प्रोजेक्टमा मैले पनि दुई तिनवटा दिएको थिएँ। अब यो चाहिँ मैले के भन्यो भने यो रातो माटो भन्ने पनि ठिक छ, यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने हाम्रो 100 इयर्स अगाडिको चाहिँ यो सबैले चलन चल्तीको हो, काठमाडौँमा बसेको मान्छेहरूलाई थाहा हुँदैन, हामी भनेको गाउँमा बसेको मान्छे हो। त्यो भएको भएर यो खाना यसरी बेच्न पाइयो भने हामीले राम्रो हुन्छ भनेर मैले त्यसलाई चाहिँ यो नै राख्दाखेरि ठिक होला कि भने। तर पहिला बुझ्दाखेरि नाम रातो माटो राख्ने कि के राख्ने भन्ने थियो, अब गाउँले नाम राख्यो भने होला कि भनेर त्यसलाई सुरु गरिएको। खासै त्यो चाहिँ पुरानो भाँडाकाहरू कसैले पनि देखेको छैन जापान, नेपालमा पनि अहिलेको नयाँ जेनेरेसनले माटाका भाँडाहरू चलाएको कसैले पनि छैन। त्यो राख्ने किनभने यहाँ 45वटा रेस्टुरेन्ट छ, त्यो बेला 39वटा रेस्टुरेन्ट थियो, अहिले 45वटा रेस्टुरेन्ट पुगेको छ 3 वर्ष अगाडि। अहिले यो 45वटा रेस्टुरेन्टमा एउटै खालको एउटै डिजाइनको चिज दियो भने व्यापार हुन सक्दैन भनेर त्यसलाई चाहिँ त्यो परिकल्पना गरियो।
के छ त्यहाँ चाहिँ खास रातो माटोको विशेषता भनेको?
खास
तपाईँले नेपालबाट नै विभिन्न सामानहरू लिएर आएर विभिन्न मन्दिरहरूका आफ्नो वास्तुकला पनि हेर्नु भएको छ। वास्तवमा चाहिँ त्यहाँको विशेषता के हो? खाना त आफ्नो ठाउँमा छँदैछ।
त्यो रातो माटोको विशेषता भनेको सबै माटाबाट बनेका भाँडाहरू हामीले चाहिँ खानाको लागि पनि माटाबाटै बनाउने भाँडाहरू पनि माटाबाटै, र त्यो सर्भ जुन पानी दिने भाँडाहरू सबै कुराहरू माटाबाटै पुरानो 100 वर्ष अगाडिको भाँडाहरूलाई चाहिँ देखाउने टिपिकल बनाउने हिसाबले त्यो सञ्चालन गरियो। र त्यो सातौँ तलामा रहेको छ। त्यो सातौँ तलामा रहनुको कारण के भने टोकियोको सम्पूर्ण भ्यूहरू साइट सिनहरू देख्न पाइन्छ त्यहाँबाट। त्यो परिकल्पना गरेर त्यसलाई सञ्चालन गरेको। खासै इन्डियामा अमिताभ बच्चन, देवानन्दहरूले त्यहाँ इन्डिया जाँदाखेरि पनि हामीले के अनुभव गरियो भने पुराना चिजहरू हेर्दा रहेछन् उनीहरू त्यस्तो ठाउँमा जानुहुँदो रहेछ। अनि त्यहाँ कस्तो छ भने अब त्यो फलानु अमिताभ बच्चन आयो, फलानु मोदी आयो, फलानु ढिस्कन आयो भनेर त्यो लेख्ने चलन हुँदो रहेछ। त्यो के भने सर्वश्रेष्ठ मान्छेहरू त्यहाँ उपस्थित भएको अवस्थामा उहाँहरूको नामहरू लेखिँदो रहेछ। फलानु आयो, यसरी ढिस्कन आयो भनेर त्यो लेख्दाखेरि पनि मान्छेहरूको जमघट बढी हुँदो रहेछ। अमिताभ बच्चनले पिउनु भएको चिया भन्ने कन्सेप्ट हुँदो रहेछ। त्यो हिसाब किताबले हामीले चाहिँ त्यो मड्काको त्यो अरूकै हुन त कपी त अरूकै गर्नुपर्ने भयो, त्यही अनुसार बनाएको त्यो खासै चाहिँ।
हुन्छ कि
सबै हाम्रो सामान चाहिँ नेपालकै सामान हुन्छ, इन्डियाकै सामान हुन्छ। सामानमा चाहिँ अब हामीले डाइरेक्ट केही सामानहरू चाहिँ हामीले यहीँ पनि लिन्छु र मेरो आफ्नो पनि हलाल फुड भएको कारणले किनार पसल, जो अहिले नेपालमा किनार पसल भन्छ, यहाँ चाहिँ सुपर मार्केट हलाल फुड भन्छ, त्यो पनि आफ्नो भएको कारणले हाम्रो होलसेलै छ, त्यसैबाट ल्याउँछु।
सेटमा चाहिँ के के हुन्छ यसो सम्झिनु त।
खानामा अब हामीले एउटा रातो माटो सेट भनेर राखेको छु, एउटा चाहिँ रातो माटो ढिँडो सेट भनेर राखेको छु, एउटा चाहिँ हामीले मड्का बिरयानी भनेर राखेको छु।
हजुर,
खासै त्यो चाहिँ इन्डियाको त्यो एकदम विशेष खाना रहेछ इन्डियामा पनि, त्यो मड्का बिरयानी हान्डी बिरयानी भनेर राखेको छ, त्यो चाहिँ स्पेसल इन्डियन खाना हो।
ए त्यति चाहिँ उनीहरू छ।
अनि त्यसपछि अरू अब हाम्रो नेवारी खाना राखेको छ, थकाली खाना राखेको छ, त्यसपछि नेपाली टिपिकल खानाहरू, नेपालमा बन्ने खानाहरू जति हामीले एकदम टिपिकल थोरै सर्टेन एकदम टिपिकल अर्ग्यानिक टाइपको बनाएको छ। चाहिँ बिजनेस गर्नको लागि जहाँसुकै गाह्रै हुन्छ, जहाँसुकै बेसरी गाह्रो हुन्छ। तर हाम्रो कस्तो भने हाम्रो पत्रकार साथीहरू मेन, त्यसपछि हाम्रा आफन्तहरू दाजुभाइहरू मेन अग्रजहरू र साना सबै भाइ बहिनीहरूबाट हामीलाई चाहिँ माया पाइयो। किन पाइयो भन्दा त्यो ठाउँबाट साइट सिन पनि हेर्न मिल्यो, त्यो ठाउँमा चाहिँ टिपिकल खालको खाना पनि पाइयो, त्यो ठाउँमा टिपिकल टाइपको भाँडाकुँडा पनि हेर्न पाइयो, एउटा चाहिँ म्युजियम जस्तो भइदियो। त्यो भएको कारणले सबैको सहायताले गर्दाखेरि मलाई रातो माटो चलाउनलाई खासै त्यस्तो मलाई अप्ठ्यारो अनुभव चाहिँ भएन।
कतिजनाले रोजगारी पाएको?
त्यसमा एकदम खाइसाइन भन्छ जापानिज भाषामा, म्यानेजर भिसा अथवा सेफ भिसा भनेर 8 जना हुनुहुन्छ। त्यसपछि अर्बाइतो भन्छ, पार्ट टाइम गर्ने चाहिँ 3 जना हुनुहुन्छ। तिनीहरू उहाँ हरेक महिना चाहिँ 10-11 जनाले काम गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ।
सबै नेपाली नै छन् कि कामदार के छ?
होइन, फरक फरक हुन्छ। अहिले चाहिँ नेपाली चाहिँ सेफ स्पेसल खाना बनाउने सेफ चाहिँ नेपाली नै हुनुहुन्छ, किनभने त्यो खानाहरू बिग्रिन सक्छ, त्यो भएको भएर पार्ट टाइम चाहिँ जापानिजहरू पनि हुन्छ 3 जना।
रातो माटो सँगसँगै हजुरले अरू रेस्टुरेन्ट पनि भन्यो, अरू चाहिँ के के व्यापार व्यवसायमा हजुर आबद्ध हुनुहुन्छ?
अर्को चाहिँ प्याराडाइज भन्ने छ, त्यहीँ ओकुबु एकीबाट 1 मिनटमा बनेको छ। त्यो पनि कस्तो भने एउटा खुला आकाशमा बसेर कुनै पनि मान्छेलाई सधैँ बोरिङ हुन्छ, कहिले झङझङ झङझङ खानुभन्दा खुला आकाशमा बसेर आनन्दसँग कहिलेकाहीँ त टाइम पास गर्न जोडाजोडी मिलेर अथवा परिवार बसेर खाना मिल्ने खालको एउटा सानो प्याराडाइज रेस्टुरेन्ट सञ्चालन गरेको छु, त्यहीँ नजिकै छ, त्यो पनि बेसरी राम्रो छ।
अरू त्यस्तै रियल इस्टेटहरू?
अब खासै यो खापुसी खाइसा एभरेस्टको काम के हो भने हामीले चाहिँ यहाँबाट यस रेस्टुरेन्टहरूको व्यापार व्यवसाय गर्ने, यसैबाट चाहिँ हामीले हलाल फुड सुपर मार्केटको व्यापार व्यवसाय गरिरहेको छु। यसको अलावा हामीले चाहिँ अहिले आएर अब यही कम्पनीबाट हामीले हाकेनको पनि काम गरेको छु, लाइसेन्स लिएरै गरेको छु, त्यहीँ छ लाइसेन्स होइन। यहीँबाट हाकेन भनेको मेन पावर मान्छेहरूलाई सप्लाई गर्ने भनेर हामीले यो चाहिँ आजभन्दा 5 वर्ष अगाडि लिएको लाइसेन्स हो। अनि यहाँबाट चाहिँ हामीले पहिला चाहिँ फुदोसान भन्छ जापानिज भाषामा, रियल इस्टेट, त्यो चाहिँ कोठा घर रेस्टुरेन्ट खरिद बिक्री गर्नु परेमा लाइसेन्स बिना जापान नपाइने हुँदाखेरि लाइसेन्स लिएरै जापानिज पार्टनरको साथ हामीले चाहिँ यो रियल इस्टेट सञ्चालन गरेको हो। यो चाहिँ आजभन्दा 9 वर्ष अगाडिदेखि सञ्चालन गरेका हौँ।
नेपालमै व्यापार व्यवसाय गरिरहनु भएको थियो, अनि त्यसपछि जापान घुम्नको लागि भनेर
फर्स्टमा चाहिँ घुम्ने भनेर आइयो
आउनुभयो। त्यसमा चाहिँ अनि जापानमै बसेर चाहिँ काम गर्न सकिन्छ भनेर तपाईँलाई आँट चाहिँ कसरी यहाँ आएर चाहिँ म व्यापार व्यवसाय गर्छु भन्दाखेरि चाहिँ
होइन। अब कस्तो जापानमा के देखेँ भने महँगो छ, यहाँ चाहिँ पिस छ, यहाँ भनौँ न खुला ठाउँ भयो, सिसा मात्रै लगाइदिए पनि यहाँ चोरी हुँदैन। त्यो भनेको मतलब के हो भने यहाँ आएर कोही पनि फसिँदैन, कसै उधारो जाँदैन, कसैले आजको भोलि गर्छु भन्दैन, जे छ त्यही हुन्छ। एकदम अनुशासित छ जापानिज सिस्टम। जापानको सोसाइटी के छ भने कसैले कसैलाई दुःख दिने, नराम्रो सोचाइ गर्ने त्यो कुनै पनि छैन। र हामीले विदेशीहरूसँग काम गर्दा क्यास पनि हुने जस्तो छ त्यस्तो क्लियर क्लियर हुने भएको भएर यो ठाउँ रोचाएको। नेपाल नराम्रो भन्ने कुरा होइन कि नेपालको वातावरण पनि निकै राम्रो, आफू जन्मेको देश कसैलाई नराम्रो लाग्छ र।